Find the square root by division method भनेको छ। सो यो क्वेसन हो। यो 16646 4को स्क्वायर रुट निकाल्नु भनेको छ डिभिजन मेथडबाट। सो डिभिजन मेथड यो हो। अब सबभन्दा पहिले के गर्नुपर्छ त गिभन नम्बरलाई पेरिङ गर्नुपर्छ। यताबाट राइट साइडबाट यो पेयर छ, यो दुइटा, फेरि यो दुइटा पेयर छ, यो दुइटा पेयर छ। अब यो फर्स्ट पेयरलाई चाहिँ दुईवटा नम्बर यस्तो नम्बर राख्नुपर्छ, त्यसलाई सेम नम्बरले मल्टिप्लाई गर्नु। या 4 लेख्यो भने यो 4ले नै, यो 4लाई यो 4ले मल्टिप्लाई गर्ने 16 हुन्छ। अब यो 16बाट यो तलको 16 घटायो भने क्यान्सल हुन्छ। अब यसलाई यो पेयरलाई ड्रप तल ल्याउनुहोस् 64 है। अब यहाँ 4 थियो भने यहाँ 4 लेख्ने, अनि त्यो दुईवटा 4लाई जोड्ने, एड गर्ने, अनि 8 हुन्छ। अब यहाँ 8 छ, यहाँ 8 छ भनेदेखि अब यहाँ कुन नम्बर राख्यो भने 64 आउँछ। जुनसुकै 8 छ भने यहाँ यसको साइडमा जुन नम्बर राख्यो नि 64 आउँदैन, त 0 त आउँछ नि। 0 0 लेख्यो भने चाहिँ हामीले यहाँ 0 लेख्नुभयो भने यहाँ 0 0 आउँछ। अब यो घटाउँदाखेरि 64 नै आउँछ है। सो अनि यो जोड्दाखेरि पनि 80 नै आउँछ। अब यहाँ 0 लेख्नुहोस्, यहाँ पनि 0, यहाँ 0 लेख्यो भने यहाँ पनि 0 है। अब फेरि यसको 64, यो 64 भयो। अब यो 64लाई पनि तल ल्याउनुहोस्, यहाँ यो दुईवटा 64 भयो होइन, दुईवटा 64 भयो। सो अब यहाँ कति लेख्यो भने यहाँ 8 लेख्यो भने अनि यहाँ 8लाई 8ले, यहाँ पनि 8 लेख्नुपर्छ। अब यो 8लाई 8ले मल्टिप्लाई गर्नुभयो भने 6464 आउँछ। टेस्ट गरौँ त, 8 0 8 8 अनि 8 गर्नुहोस् त, 8 8 जा 64 अनि 8 0 0 अनि 6 अनि 8 8 जा 64, 64 64 आयो। सो यो 808लाई 8ले गऱ्यो भने 6464 आउने रहेछ है घटाउँदाखेरि। अब यहाँ 8 लेखेको थिएँ, यहाँ पनि 8। अब यो दुइटालाई जोड्ने, यो र यो जोड्ने 8 1 6 आउँछ। यसको डबल यो 408को डबल 816 आउँछ। सो यसको डबल यो आयो भने तलको बुझ्नुपर्छ यो ठिक छ। सो स्क्वायर रुट चाहिँ कति आयो त? यसो भए यसको भ्यालु कति आयो? 166464। यसको स्क्वायर रुट कति आयो भन्दाखेरि 408 आयो यसको स्क्वायर रुट। यसरी गर्नुपर्छ। सबभन्दा पहिले पेयरिङ गर्नुपर्छ, फर्स्टको पेयरलाई नम्बर राखेर क्यान्सल आउट गर्नुपर्छ, अनि त्यसपछि यसरी गर्दै जानुपर्छ।